फुटबल केवल एउटा खेल मात्र होइन, यो कहिलेकाहीँ जीवनकै सबैभन्दा ठूलो पीडा र आँसुको मैदान बनिदिन्छ। फिफा विश्वकप 2026 को नकआउट चरणमा एउटा यस्तै हृदय विदारक र स्तब्ध पार्ने खेल सम्पन्न भएको छ। टोटल फुटबलको प्रणेता नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै अफ्रिकी पावर हाउस मोरक्को अन्तिम 16मा प्रवेश गरेको छ। मेक्सिकोमा भएको यो खेलमा निर्धारित र अतिरिक्त समय 1-1 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट भयो, जहाँ मोरक्को 3-2 गोलले विजयी भयो। तर यो हार जितभन्दा धेरै माथि उठेर खेलको मुख्य आकर्षण बने डच फरवार्ड कोडी गाक्पो। एउटा यस्तो पीडा जसले जुनसुकैको मुटु छिन्न भिन्न पार्न सक्छ, त्यही पहाड जत्रो पीडा बोकेर उनी मङ्गलबार देशका लागि मैदानमा ओर्लिएका थिए। आउनुहोस्, इतिहासकै यो सबैभन्दा भावुक खेलको पुरा कहानी जानौँ। लिभरपुलका 27 वर्षीय फरवार्ड कोडी गाक्पो गोलका कारणभन्दा पनि आफ्नो व्यक्तिगत जीवनको एउटा कारुणिक घटनाका कारण चर्चामा रहे। जन्मनु अघि आमाको गर्भमै आफ्नो छोरा एलिया राफेल गाक्पोलाई गुमाएको केही दिनमै उनी मैदानमा ओर्लिएका थिए। शनिबार मात्रै गाक्पोकी प्रेमिका नोआ भान डर बिजले सामाजिक सञ्जाल मार्फत आफ्नो गर्भमै सन्तानको निधन भएको हृदय विदारक जानकारी सार्वजनिक गरेकी थिइन्। यो ठूलो पारिवारिक शोकका बावजुद गाक्पोले देशका लागि खेल्ने निर्णय गरे। खेलको 72औँ मिनेटमा उनले उत्कृष्ट गोल गर्दै नेदरल्यान्ड्सलाई 1-0को अग्रता पनि दिलाए। गोल गरे लगत्तै गाक्पोले आफ्ना भावनाहरू थाम्न सकेनन्। उनी घुँडा टेकेर मैदानमा भक्कानिएर रोए। उनी रोएको देखेपछि कप्तान भर्जिल भान डाइक र टोलीका अन्य सहकर्मीहरूले उनलाई अङ्गालो हालेर सान्त्वना दिएका थिए। गाक्पोले यो विश्वकपमा कुल 3 गोल गर्दै टोलीका लागि महत्त्वपूर्ण योगदान गरे। खेलको कुरा गर्दा अधिकांश समय मोरक्कोले बलमाथि नियन्त्रण जमाएको थियो, तर अनुभवी डच गोलरक्षक बार्ट भरब्रुगेनले एकपछि अर्को उत्कृष्ट बचाउ गरेपछि मोरक्कोले गोल गर्न सकिरहेको थिएन। गाक्पोको गोलले नेदरल्यान्ड्स जिततर्फ उन्मुख देखिएको थियो। डच समर्थकहरू खुसी मनाउने तयारीमा थिए, तर खेलको इन्जुरी समयको पहिलो मिनेटमा एउटा चमत्कारिक ट्विस्ट आयो। चेम्सडाइन ताल्बीको उत्कृष्ट क्रसमा इसा डियोपले हेडर मार्फत शानदार गोल गर्दै मोरक्कोलाई खेलमा फर्काए। यही गोलले खेललाई अतिरिक्त समयतर्फ धकेलिदियो। अतिरिक्त समयमा पनि मोरक्कोका सोफियान रहिमीको कडा प्रहारलाई डच गोलरक्षकले विश्वस्तरीय बचाउ गरेपछि खेल अन्तत पेनाल्टी सुटआउटमा पुग्यो। पेनाल्टी सुटआउटमा मोरक्कोले 3-2 गोलको जित हात पार्यो। नेदरल्यान्ड्सका तर्फबाट तीन तीनजना खेलाडीहरू पेनाल्टीमा गोल गर्न चुके। अन्तमा मोरक्कोका इस्माइल साइबारीले पेनाल्टीमा निर्णायक गोल गर्दै मोरक्कोलाई अन्तिम 16मा पुर्याए। अब मोरक्कोले शनिबार ह्युस्टनमा क्यानाडाको सामना गर्नेछ। फिफा वरीयताको छैठौँ स्थानमा रहेको मोरक्कोले फेरि एकपटक आफूलाई विश्व फुटबलको महाशक्तिको रूपमा स्थापित गरेको छ। 4 वर्ष अघि कतार विश्वकपमा सेमिफाइनलसम्म पुगेको मोरक्कोले यसपटक पनि आफ्नो ट्रेडमार्क शारीरिक खेल र धैर्यता प्रदर्शन गर्यो। कप्तान अशरफ हाकिमीको सयौँ अन्तर्राष्ट्रिय क्यापको ऐतिहासिक दिनमा मोरक्कोले डच टोलीलाई लगातार दबावमा राख्यो। मोरक्कोका प्रशिक्षक मोहम्मद ओहाबीले जिम्मेवारी सम्हालेको 4 महिना नपुग्दै टोलीलाई नकआउट चरणमा पुर्याएर आफ्नो क्षमता प्रमाणित गरिदिएका छन्। डच टोलीका लागि यो हार हृदयविदारक बनेको छ। प्रशिक्षक रोनाल्ड कोम्यानले 32 खेलपछि पहिलो पटक ब्याक फाइभको रक्षात्मक रणनीति अपनाए पनि त्यो पर्याप्त हुन सकेन। नेदरल्यान्ड्सलाई यसपटक पनि अभागी टोलीको विशेषणले पछ्याउन छाडेन। तीन तीन पटक विश्वकपको फाइनलमा पुगेर पनि उपाधि उचाल्न नसक्नु डच फुटबलको सबैभन्दा ठूलो पीडा हो।
सन् 2026को विश्वकप उनीहरूका लागि पुरानो घाउमा मलम लगाउने उपयुक्त अवसर थियो, तर त्यो सपना फेरि अधुरै रह्यो। कोडी गाक्पोको त्यो भावुक गोल र उनको त्यागलाई फुटबल दुनियाँले सधैँ सम्झिरहनेछ। तपाईँलाई मोरक्को र नेदरल्यान्ड्सको यो खेल कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। विश्वकप 2026को यस्तै ताजा अपडेट र भावुक कथाहरूका लागि लोकान्तरलाई फलो र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।